यहाँ हाम्रो यहाँ माछा लगाएर खोलामा लगाएर यो बाल्टिनीमा भित्र ढुटो र चोकर डुबाएर
भएन कि भएन, अझै लुज भयो। है त।
यो नहुने म एक छाक गाईले खान्छ ढुटो पिठो।
माछा मार्ने तयारी हुँदैछ। कस्तो हुँदो रहेछ हामीले नि टिकटकतिर देखा भएर यसरी बनाउन
तिमीहरू नि आउनु है बेलुका माछाको तरकारी माछा खानु।
माछा तरकारी खान आउनु तिमीहरू नि।
ल मम्मी, म यस्तो यहाँ त्यो तन्काउनु,
अब लगाएर राखौँ
अहिले
तपाईँ तान्नु है।
अहिले लगभग
गोहीले कहाँ पुऱ्याउँछ भाँडो र मान्छे
यो भन्दा नि अङ्कल उता गए हुन्थ्यो।
कहाँ
कहाँनिर होइन, उता जाने होइन, यहीँ राख्ने नानी, खोलामा लगाएर राख्ने हो कि त्यहाँ तल। ल
हेर्ने दर्शक पनि पर्ने
गोल्डन फिस पनि पर्ला।
ल यहाँबाट कम्तीमा पनि हामीलाई 5 किलो माछा, यो बाल्टिनीमा 5 किलो अट्छ।
10 किलो जस्तो माछा।
5 किलो माछा भयो भने तिमीहरू भयो भने 1-1 किलो आउँछ, 5 किलो पऱ्यो भने चाहिँ। ल हामी चाहिँ बाल्टिनीमा यस्तो व्यवस्थित पाराले यहाँ ठुलो माछाले पाऱ्यो भने लट्ठीले हान्ने भनेर।
ठुलो माछा पऱ्यो भने लट्ठीले।
ल हो त, माछा मार्न जान लाग्यो।
ए माछा
कस्तो कस्तो बेलुका ड्याङ्ग लाग्यो।
बेलुका टक्क लगाएर चक्क फ्राई गरेर बेलुका सितन बनाउनु पऱ्यो नि।
कस्तो पर्छ कुनि अब व्यवस्थित पाराले यहाँनिर हामी
होइन पऱ्यो भने मात्र भिलक जान्छ, नत्र जान्न फेरि हो।
नपरे नि जान्छ। 0 किलो नै, 0 फिस किलो कि के आउँछ यहाँ। ल ठिक छ, के छैन। यसो इच्छा लाग्यो यसो भिडियो देखेर कस्तो हुन्छ अब भनेर बनाऊँ भनेर।
के ठुलो आउँदै क्या मेरो
आउँदैन आउँदैन, खाइलाग्दा देख्नुभयो माछा खाने जस्तो जिउ त हुनु पऱ्यो त अनि गजबको।
होइन।
ल यताबाट आइसक्यो हाम्रो यहाँ खोला पनि आइसक्यो, यहीँ छ नजिकै।
दारे चोक, दारे चोक।
धारे चोक हो। यता र उताबाट चार कुना भएर धारा निस्के जस्तो चोक भएर धारे चोक हो। ल ठिक छ, हेरौँ कतिको पर्छ माछा। ल अब पानीमा डुबाएको पनि खोला आइसक्यो। अब हामी अलि राम्रै बाटो जाउँ न गएपछि व्यवस्थित पाराले। यता बाँसको झ्याङ छ, यी यताबाट बाटोमा सट्ट लाएर यी खोलाभित्र नछिर्ने भनेर डोरी लिएर छौँ पहिले डुबाएर। डोरीले बिस्तारै माछा यहाँबाट छिर्ने। दुलो त ठुलै भयो कि आउँदा आउँदै यहाँबाट। ल ठिक छ यहाँ। ल
आइज आइज, मलाई समातेर आइज।
बिस्तारै हिँड, बिस्तारै हिँड। ल ल होइन पर्दैन हिँड, समाउनु त पर्दैन, बिस्तारै हिँड। तर ल हामी चाहिँ अब यहाँनिर छेउमा राखेर, छेउमा राखेर यहाँ होइन डुब्ने ठाउँमा राख्ने, डुब्न चाहिँ त्यो हातैले समातेर डुबाउनु पर्छ क्या है।
कहाँनिर राख्ने? उयहाँनिर राखौँ है। डुब्ने ठाउँमा चाहिँ राख्ने त नि।
पक हेर त माछाहरू त आइरह नि, हामीलाई चाहिएको त्यस्तै सानो सानो सिद्रा हो, धेरै ठुलो माछालाई हामीले आश गरेनौँ।
त्यो गऱ्यो भने यो हुन्छ कि यो लट्ठीले चाहिँ सिधा बनाउने हो क्या।
गरेर ल बिस्तारै बिस्तारै पक्कै त म तर समाउँदिनँ।
समात, मलाई समात, म यहाँ जालीनिर जान्छु।
ल हेर त पहिला टेक्दा डर छ।
छ
ल
यस्तो यो
बिस्तारै बिस्तारै। ल यहाँ भाइले डुबाइरहेछ। ओए हातले डुबाउनु पर्छ क्या, म आऊँ कि क्या हो? खै त पानी जान त अलिकति त्यो गऱ्यो भने त पट्टै फेरि भित्र त्यो होला नि।
पानी भरिदेखा,
छिरे पानी
भरिदेखा, भरिदेखा।
भरिदेखा। ल पानी भरिदेखा एकैछिन। अब म डुबाएपछि चाहिँ अर्को त्यो गर्छु। पुरै डुबेर नभइकन माछाहरू पुरै आइरहेछ। ऊ नजिक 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 ऊ पुरै आइरहेछ माछा। सायद गन्ध थाहा पाएर होला। यसो विचार गर्दाखेरि यत्रो एक घन्टाको मिहिनेतमा अब कति माछा, ऊ माछाहरू त ए बाल्टिनीको वरिपरि
त्यहाँ तल ठ्याक्कै ढुङ्गा खायो त्यहाँनिर सर्लक्क बस्छोस् के।
मस्त झुमिरहन् माछाहरू चाहिँ टनाटन वरिपरि। उता ऊ छेउतिर ऊ आइरहेछ माछाहरू, धेरै नै आइरहेछन्। हामीले चाहिँ त्यहाँनिर डुबाइसक्यौँ। अब हेरौँ के कसो हुन्छ। माछाहरू चाहिँ थुप्रै वरिपरि आएको छ, माछाहरू थुप्रै नै आइरहेछ वरिपरि, थुप्रै छन् माछाहरू। भित्र खानको लागि चाहिँ कति छिर्छन् भन्ने कुरो छन्, सबै थुप्रै आएको छ नि गन्ध थाहा पाएर सबै माछाहरू चाहिँ हेरेको छ, धेरै नै आएछन्। ल एउटा सट्ट छिर्दियो त ल, भिडियोको बेइज्जत नगरिकन छिर्ने ठाउँ खोजिरहने तिनीहरूले। एउटाले मेचो पायो भने त सट्टै हो, घुमे घुमै छ माछा टन्नै। तेर्सो पराएर नछिरेपछि ठाडो बनाएको छ। बिहे जति होला हात छ, पैसा बोकेर आएपछि आएन, नत्र 1 किलो माछा पनि किनेर लानुपर्छ।
1 किलो होइन, 10 किलो आउनु छ।
10 किलो हुन्छ।
10 किलो आउनु थियो।
माछा त धेरै नै हिँड्यो, सलबलाइरहनु धेरै नै माछा भित्र
एउटा भित्र छिरे नि इज्जत बात थियो यार। छ 1 किलो आउनु पछि छ।
के कसो हुन्छ भनेर हो। खै छाटकाट त देख्दिनँ मैले हो। हामी कहाँ जान लाग्यो अरे बाबु यति बिहानै?
हामी त उता माछा लिन जाने हो।
माछा लिनलाई यहाँ हामी चारजना भएर हिजो बेलुका थापेको माछा
माछा कसरी समाउँछ बाबु?
यताले हात्तीले।
कसरी?
माछाले के खान्छ? माछाले के खाएको थियो हिजो?
माछाले।
हिजो के खाएको थियो माछाले?
भन्नु त
माछाले मलाई थाहा छैन।
लट्ठी
हिजो लट्ठी खाएको होइन? लट्ठी खाएको थियो नि हिजो माछाले।
हो।
लट्ठी अघि
सूर्योदय सँगसँगै जाँदैछौँ।
काल
ए
ए त्यही हो, घुम्दै बिहानमा यसो हिँड्न।
ल
माछा
ल माछा पक्र्ने हो अब है।
म त पुतली हो
अब आइपुग्न लाग्यो। कति धेरै पर्छ माछा, कतिवटा पर्छ बा माछा?
5वटा होइन?
पातो।
5वटा पर्छ। 5वटा पऱ्यो त हुन्थ्यो, गुइयालाई पोलेर झिरमा पोलेर खुवाइदिने।
आयो पुगेर
कति पर्छ कुनि, दुइटै पऱ्यो नि गुइया।
5वटा पऱ्यो भने सफा बाल्टी।
आइपुग्यौँ हामी खोलामा त पुरै बाफुडी रहेछ। बिहान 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 त के भन्नु 7 बजिसक्यो। अब हेरौँ छ कि छैन।
आउनु हुन्न नि, फेरि गोही आउँछ, गोही आउँछ।
ल सर र यहाँबाट हाम्रो के कसो कति छ, पुरै शीत परेर त यहाँ त खत्रै भइसकेको रहेछ।
माछा लिन
माछाको बाल्टिनी त डुबिरहेको रहेछ, बाल्टिनी त मस्त डुबिरहेको रहेछ। अब हेरौँ माछा त कतै वरिपरि कतै छैन, झाडमा सबै यहीँभित्र हो कि क्या माछा त यहाँ।
सबै भित्र होला। सेतो कालो
माछा हेर, बाल्टी नि भरि माछा।
बाल्टी माछा के गर्ने होला यो माछा है?
ओहो नि यो भिलिलो किन भिलिलो हुनु पुग्यो, केही पनि छैन।
बिलिलो।
एउटा सानो यत्रो आमालाई त्यति तल देखाएको छ, बाबु यति माथि संसारहरूको पाखा
माछा के को माछा पर्नु यस्तो पाराले हालेको नमिलेको हो कि तरिका नमिलेको हो कि के हो कुनि।
गाउँमा नपुग्यो।
यो एउटा बाछीलाई पुग्ने ढुटो र पिठो पनि सक्यो, छोरोले खाने एउटा अन्डा पनि सक्यो। अनि अन्डा नै हालेको त छोराको भागबाट ल्याइले, यो गुइयाको भागबाट अन्डा ल्याइले हाल्यो, त्यो नि गयो।
अन्डा त होइन, त्यो पहेँलो बाघभित्रको खान्छ छोरोले।
बुवा चाहिँ घाँस लिन आउनुभएछ र घाँस बुवा लिएर जान, हामी चाहिँ यो रित्तो बाल्टी नि केही छैन।
सबै त्यही भन्थ्यो सोदराले पनि, बाटोमा हाल बाबु, यसमा होइन बाटोमा हाल, बाटोमा भन्दै थियो।
ल बाटामा
बाटोमा चाहिँ पर्छ अरे, बाटोमा तल ऊ भएर देख्छ भएर होला,
खै जस होइन जसरी डुब्छ त।
नजिक भएर होला क्या, तल हो नजिक भएर।